लसो टासिन्देलेक सम्पूर्ण दर्शकवृन्दहरू, आज चाहिँ फेरि यो दुर्लभ मानव चोला प्राप्त गर्न कठिनाइ हामीले छ्वे भाषाबाट यो ङन्ड्रो अभ्यास गर्दाखेरि पूर्वागत रूपमा अभ्यास गर्नुपर्ने चार चित्त निवृत्तिको बारेमा व्याख्या गर्दै थियो। त्यसमध्ये अब दलचोर न्येपर कावास क्षण सम्पत्तियुक्त मानव चोला चाहिँ प्राप्त गर्न कठिनाइको विषयमा तपाईहरुलाई चित्र मार्फत जानकारी दिँदैछु। अनि हिजो अस्तिसम्म चाहिँ मैले दुर्लभ मानव चोला चाहिँ प्राप्त गर्नको लागि हेतुको हिसाबले पनि प्राप्त गर्न कठिनाइ, अनि उदाहरणको हिसाबले पनि प्राप्त गर्न कठिनाइ भनेर, अनि सङ्ख्याको हिसाबले पनि प्राप्त गर्न कठिनाइ भनेर तीनवटा भागमा चाहिँ व्याख्या गरिएको छ अनि हाम्रो शास्त्रहरूमा। अनि हिजोसम्म चाहिँ मैले उदाहरणको हिसाबले पनि प्राप्त गर्न कठिनाइसम्म चाहिँ तपाईहरुलाई व्याख्या गरिसकेको छु। अब आज चाहिँ सङ्ख्याको हिसाबले पनि यस्तो दुर्लभ मानव चोला चाहिँ प्राप्त गर्न कठिनाइको बारेमा तपाईहरुलाई जानकारी दिनेछु। यहाँ भन्नुभएको छ लामा हिँड्ने खावा बुयु चुपा चम्स। अब यो छ लोकमध्ये असुर लोकमा जन्म लिनेहरू चाहिँ खावा बुयु छुपा भन्नु एकदमै हिउँ परेको छ, छोप्ने डाँडा नै छोप्ने गरी हिउँ पर्छ नि, हो त्यस्तो रूपमा चाहिँ जन्म लिन्छ अरे। यो संसारमा कति प्राणीहरू बितेर गएपछि उनीहरूको चित्तले अर्को जुनी लिनु पर्यो, हो त्यो चित्तहरूले चाहिँ अनि असुर लोकमा जन्म लिनेहरू चाहिँ त्यो चित्तहरू असुर लोकमा जन्म लिनेहरू चाहिँ यो खावा बोयु छुपाचम, खावा भनेको हिउँ, बोयु भनेको चाहिँ एकदम अब हिउँ एकदमै डाँडा नै ढाक्ने गरी हिउँ पर्छ नि, हो त्यस्तो रूपमा चाहिँ जन्म लिन्छ अरे है। अनि न्यालवा नि साछेम्बो दुल्छम। अब नर्कलोकमा जन्म लिनेहरू चाहिँ यो संसारमा यो पृथ्वीमा जति पनि भूमि छ, जति पनि माटो छ, हो त्यो माटोको कण सर चाहिँ अनि नर्कमा जन्म लिन्छ अरे है। यो माटो देखाउनु भएको छ नि, यो पृथ्वीको यो भूमिहरू देखाउनु भएको छ नि त। यो नर्कलोकमा जन्म लिने, अब नर्कमा पनि तातो नरक, चिसो नरक, अनि तातोमा पनि छान्याल के आठवटा तातो नरक हैन, छावा रब्दु छावा भन्नेहरू आठवटा नरक, अनि चिसोमा पनि आठवटा चिसो हैन, पेमा तर्किएबा पेछेन तर्किएबा आचु क्यु सोथम, त्यस्ता खालको चाहिँ आठवटा चिसो नरक, आठवटा तातो नरकहरू हो। त्यहाँ जन्म लिनेहरू चाहिँ यो संसारमा यो पृथ्वीमा जति पनि माटो छ, यो माटोको कण कण हो त्यति नै धेरैजना अब धेरै सङ्ख्यामा चाहिँ नर्कमा चाहिँ पतन हुन्छ भन्ने कुरा हो है। अनि त्यसपछि धुन्टो ने छाङ्गाके भाङमा ताबुस, त्यसबाट चाहिँ अब पशुलोकमा जन्म लिने, नर्कबाट चाहिँ पशुलोक, नर्कभन्दा पनि पशुलोक चाहिँ अलिक कम जन्म लिने रहेछ नि त। धुन्टो ने छाङ्गाके भाङमा भनेको चाहिँ पशुलोकमा जन्म लिने चाहिँ अनि छाङ्गा, अब यो हामीले छाङहरू बनाउँदाखेरि हामीले छाङको रस चाहिँ सबै निकालिसकेपछि त्यो छोक्रा हुन्छ नि, हो त्यो जति यो छोक्रा चाहिँ देखाउनु भएको छ नि त। छाङको झोल सबै निकालेपछि एउटा छोक्रा भाँगिहाल्छ नि, हो त्यो जति चाहिँ अनि पशुलोकमा जन्म हुन्छ अरे है। अनि त्यसपछि हिदाङने घङ्गालुङ्गी क्षमा चम्स, अनि अब प्रेतलोकमा जन्म लिनेहरू चाहिँ अब यो चाहिँ खोला हो गङ्गा। अब गङ्गा जमुना भनेको यो संसारको सबैभन्दा ठुलो नदीहरू हो नि त। अब यो गङ्गा नदीको चाहिँ किनारामा कतिवटा बालुवा छ, कौन बालुवा यति भनेर हामीले गनेर गर्न सकिँदैन नि, हो त्यति जति चाहिँ कहाँ जन्म हुन्छ त भन्दाखेरि प्रेतलोकमा जन्म लिन्छ अरे है। हिताक गङ्गा लुङ्गे जमा चम्स, अब यति जन्म हुँदो रहेछ है। अनि त्यो मध्ये अब लदाङ मेनी सेमो तेङ्गी दुल चम्स, अब यो सबै प्राणीहरूमा देवताको जुनी र मानिसको जुनी लिने चाहिँ अनि हाम्रो नङ माथि यो माटो राखेर देखाएछ नि त, ओ यति जति मात्रले पनि यति जति मात्रले चाहिँ अनि मानिस र देवताको जुनी लिन्छ अरे है। अब मानिस र देवता मध्ये पनि अनि मानिसको जुनी चाहिँ एकदम दुर्लभ, मानिसको जुनी चाहिँ राम्रो हो भन्छ नि त हैन। अब हाम्रो शास्त्रहरूमा पनि लाले लाग्बे लुइ थोप्ने भन्नुभएको छ नि त, देवताहरूको भन्दा पनि अनि राम्रो देह राम्रो चोला प्राप्त गरेर भन्नुभएको छ नि त। हो त्यही कारण जे होस् उदाहरणको हिसाबले चाहिँ सङ्ख्याको हिसाबले चाहिँ अनि अब मानिस र देवमा मानिस र देवताको चोलामा जुनी लिने चाहिँ नङमाथिको माटो जति हो अरे है। अनि असुर के भन्छ, असुर लोकमा जन्म लामाइन भनेको असुर लोकमा जन्म लिने चाहिँ अनि खावा बोयो छुपा ताबु, एकदमै डाँडै ढाक्ने गरेर हिउँ परेको जति चाहिँ प्राणीहरू चाहिँ असुरलोकमा जन्म हुन्छ। र नर्कलोकमा पतन हुने, नर्कलोकमा जन्म हुने चाहिँ यो संसारमा, यो पृथ्वीमा जति पनि माटो छ हो त्यति जति चाहिँ प्राणीहरू चाहिँ नर्कमा जन्म हुन्छ। अब कति कति असङ्ख्य हो नि त। अनि त्यसै गरेर पशुलोकमा जन्म लिने चाहिँ अनि छाङ निचारेको छोक्रा जति है, त्योबाट पनि अनि प्रेतलोकमा जन्म लिने चाहिँ अनि गङ्गा किनाराको बालुवा जति भन्ने चाहिँ एकदम धेरै। त्यो भित्रमा सबैभन्दा किम्ती चाहिँ मानवको चोला रहेछ नि त। मानवको चोला, मानवको जुनी लिने चाहिँ अनि नङमाथिको माटो जति। एक समयमा बुद्धको परिषदलाई चाहिँ अनि माटो यस्तो फालेर अनि नङको माथि राखेर चाहिँ अनि उदाहरण राख्नुभएको रहेछ नि त बुद्धले होइन। यो संसारमा मानिसको जुनी लिने चाहिँ, मानिस र देवताको जुनी लिने चाहिँ अनि नङमाथिको माटो जति हो। नङमा माटो कति बसेको छ भने हेर्दाखेरि अलिकति मात्रै थियो अरे कि। त्यही कारण अब हामी यो संसारमा हामी मात्रै होइन, अब प्राणीहरू कति छ, आँखाले देख्ने, आँखाले नदेख्ने, सानो सानो किरा फट्याङ्ग्रा, अब जति पनि प्राणीहरू छन् सबै अनित्य हो। एक दिन मरेर जानुपर्छ। मरेर गएपछि फेरि आफ्नो आफ्नो कर्मअनुसार यी छ लोक विभिन्न ठाउँमा जन्म हुन्छ है। यो विभिन्न ठाउँहरूमा जन्म हुन्छ। अब हामीले यसो हेर्दाखेरि मानिस एकदम धेरै जस्तो लाग्छ, तर यो पशु प्रेत नर्कको हिसाबले मानिस केही पनि होइन अरे, यो नङमाथिको माटो जति मात्रै हो अरे है। त्यही कारण सबै आफ्नो कर्मले चाहिँ यसरी जुनी हुन्छ। र अब त्यही कारण मानवको जुनी चाहिँ पाउन कति कठिनाइ रहेछ। तपाईँहरूले हिजो अस्तिबाट अब हेतुको हिसाबले पनि, उदाहरणको हिसाबले पनि र सङ्ख्याको हिसाबले पनि आज तपाईँहरूले जानकारी पाउनुभयो। अनि यस्तो दुर्लभ मानवको चोला पाएको बेलामा चाहिँ अनि यसलाई नचाहिँदो काम, पाप काम, पाप कर्म गरेर चाहिँ खेर फाल्नु भएन भन्ने कुरा यो चित्रणहरूबाट चाहिँ तपाईँहरूले जानकारी दिइरहेको छ। त्यो तपाईँहरूले अवगत हुनुपर्छ है। हो, अनि आफ्नो जुनीले खेर नफाल्ने कसरी हुन्छ? अब छलोक भन्नु नै संसार हो, भावसागर हो। भावसागर भनेको चाहिँ दुःखै दुःख भएको ठाउँ। हामीले के भन्छ, साइक्लिक एक्जिस्टेन्स भन्छ नि त होइन, साइक्लिक एक्जिस्टेन्स। सिपा खोरवा, खोरवा छ्वे भाषाबाट खोरवा भन्छ, खमसुम खोरवा, छलोक ठोवा रिगडुक, संसार भन्नु नै छलोक हो। अब हामी यो सम्पूर्ण दुःखहरूबाट मुक्ति हुने इच्छा छ भने चाहिँ छलोकबाट मुक्ति हुनु पर्यो। त्यही कारण आज तपाईँहरूलाई मैले जानकारी दिनु खोजेको चाहिँ सङ्ख्याको हिसाबमा पनि मानव चोला पाउन चाहिँ कति कठिनाइ रहेछ, अनि त्यो सम्बन्धी तपाईँहरूले बुझ्नुपर्छ र आफ्नो अमूल्य यो चोलाले खेर फाल्नु हुँदैन। कसरी हुन्छ होइन, बेटर टु बेटर भन्छ नि। अब यो जुनी भन्दा अब सक्यो भने, सम्भव भयो भने एक जुनीमै मिलारेपा जस्तो बुद्धत्व प्राप्ति गर्न सक्यो भने एकदम राम्रो हो। त्यो असम्भव पनि होइन। तपाईँ हाम्रो मेहनत, तपाईँ हाम्रो लगाव, तपाईँ हाम्रो श्रद्धा आस्था भक्तिमा भर पर्ने कुरा हो है। अब सम्भव नभएको खण्डमा अहिले मानवको चोला, यस्तो दुर्लभ मानवको चोला पाएको बेलामा यसलाई खेर नफालेर कमसेकम अर्को जुनीमा योभन्दा पनि राम्रो, योभन्दा पनि बेटर हुनुको लागि चाहिँ प्रयत्न गर्नुपर्छ, कोसिस गर्नुपर्छ है। अब यस्तो दुर्लभ मानव चोला पाएको बेलामा यसलाई खेर फाल्यो भने चाहिँ अनि यो जतिको मूर्ख चाहिँ अरू कोही पनि हुँदैन है। त्यो चाहिँ तपाईँहरूले बुझिरहनु होला। अनि आफ्नो समय खेर नफाल्नु, जीवन अनित्य हो, कुन बेला के हुन्छ थाहा छैन है। अनि राम्रो कर्म नगर्दै हामी मरेर जानु पर्यो भने त्योभन्दा मूर्ख, त्योभन्दा हाम्रो चाहिँ ठुलो घाटा भन्छ नि हो। यहाँ नर्कतिर जन्म लिने कति रहेछ यहाँ हेर्नुहोस् त, यो संसारमा जति माटो छ त्यति चाहिँ प्राणीहरू नर्कमा जन्म हुन्छ नि। अब प्रेतमा जन्म लिनेहरू हेर्नुहोस् त, जति यो गङ्गा ठुलो नदी गङ्गाको किनारामा जति बालुवा छ त्यति सङ्ख्याहरू चाहिँ प्राणीहरू अनि प्रेतमा जन्म हुन्छ अरे। अनि यहाँ असुर लोकमा जन्म लिनेहरू हेर्नु त हिउँ परेको जस्तो प्राणीहरू चाहिँ असुर लोकमा जन्म हुन्छ अरे। अनि पशुलोकमा जन्म लिनेहरू हेर्नुहोस् त, छ्याङ्नी चरुको छोक्रा जति चाहिँ पशुलोकमा जन्म हुन्छ अरे है। हो त्यहाँ तर मानिस र देवतामा जुनी लिने चाहिँ अनि नङमाथिको माटो जति भनेपछि एकदमै कम, एकदमै कम्ती प्राणीहरूले मात्रै मानिसको जुनी र देवताको जुनी पाउँदो रहेछ। त्यो मध्ये पनि मानवको जुनी चाहिँ एकदम दुर्लभ है। यस्तो जुनी तपाईँ हामीले पाएको भनेको एकदम हजार करोडौँमा चाहिँ होइन हामीले पाएको है। यो चाहिँ हामी आफैले गर्व गर्नुपर्छ र यो जुनीलाई खेर फाल्नु हुँदैन हो। हस् त यही जानकारी दिनको लागि म आएको हुँ र भोलि अर्को बाँकी अंशहरू लिएर आउने नै छु। त्यतिसम्मको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद। Thank you.